ओम शान्ति। आजको मुरली चिन्तन सुरु गरौँ होला। आजको मुख्य सन्देश यस प्रकार छ। पहिलोमा छ मायाको थप्पड। स्मृति आएको कुरालाई पनि मायाले थप्पड हानेर बिर्साइदिन्छ, होसियार बस्नुपर्छ। अनि दोस्रोमा छ दुई पिता। बीके बाहेक कसैले भन्दैन दुई पिता हुन्छन्, लौकिक र परलौकिक। यो हाम्रो वन्डरफुल कुरा हो। अनि अर्को पोइन्ट्समा छ जीवन मुक्ति र जीवन बन्धन। जीवन मुक्ति हो सुख शान्ति सम्पत्ति, अनि जीवन बन्धन हो अहिले रावण राज्यमा सबै बन्धनमा छन्, बाबा आएर मुक्त गर्नुहुन्छ। अनि बाबाले यो पनि सम्झाउनुहुन्छ कि पवित्रताको कंगन, रक्षाबन्धनको रहस्य, बाबासँगको प्रतिज्ञा कहिले पतित बन्दैनन्, काम महाशत्रु हो। अनि यो पनि सम्झाउनुहुन्छ कि सुनारले ग्यारेन्टी दिन्छ पुरानो गहनालाई आगोमा गलेर नयाँ बनाउँछु भनेर। बाबा पनि ग्यारेन्टी दिनुहुन्छ, मलाई याद गरे आधा कल्पको पाप जल्छ। अनि हामी राजा थियौँ, हामी नै पूज्य राजा थियौँ, 84 जन्म लिएर रंक बन्यौ। भारतमा कुबेरको खजाना थियो, हिराको मन्दिर थियो, मोहम्मद गजनबीले लुटेर लग्यो। बाबाले आजको मुरलीमा यो पनि सम्झाउनुहुन्छ कि विश्वको समाचार, पहिला एक धर्म एक राज्य एक मत थियो, सबै सुखी थिए, पछि टुक्रा टुक्रा भयो। बाबाले मात्र विश्वको इतिहास भूगोल सुनाउनुहुन्छ। बाबाले आज हामीलाई याद पनि दिलाउनु भयो कि ठुलो मान्छेलाई सम्झाऊ, मन्दिरको ट्रस्टीलाई भन, लाखौं खर्च गरेर मन्दिर बनाउनु भयो, जीवनी थाहा छ, हामी बताउँछौ, होल ल्याऊ, अकबरमा छपाऊ। अनि आजको धारणामा छ ज्ञान याद गरेर खुसीमा बस्ने, अनि दोस्रोमा छ पवित्रताको प्रतिज्ञा निभाउने। आजको वरदान छ न्यारापनको अभ्यासद्वारा फरिस्ता रूपको साक्षात्कार गराउने निरन्तर सहजयोगी भव। बाबाले अर्थमा सम्झाउनुहुन्छ कि काम गर्दा कपडा लगाए जस्तो शरीरमा आओ, काम सकिएपछि म आत्मा शरीरबाट न्यारा छु भनेर सम्झिनुपर्छ। हामीले दिनभर शरीरबाट काम गर्छौँ, हातले मुखले, तर आत्मा मालिक हो, शरीर कपडा हो भन्ने याद गर्नुपर्छ। आजको स्लोगन हो संगमको एक सेकेन्ड व्यर्थ गुमाउनु अर्थात् एक वर्ष गुमाउनु हो। अहिलेको समय संगम युग हो, कलियुग र सतयुगको बीचको समय। यो 100 वर्षको सानो समयमा हामी 21 जन्मको कमाई गर्छौँ। ओम शान्ति। यदि यो च्यानललाई मन पर्यो भने लाइक अनि सब्स्क्राइब गरिदिनुहोस् होला।